आजको यस उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। आजको सुन्दर बिहानी समयमा हामीले परमेश्वरको वचन हामी हेर्नेछौँ। यूहन्ना 14:6 पदमा हेर्नेछौँ। यूहन्नाको 14:6 पदमा रहेर आज, भोलि र पर्सि यही खण्डमा रहेर हामीले परमेश्वरको वचनलाई हेर्नेछौँ। विशेष आजको परमेश्वरको वचनको बुँदा रहेको छ, पहिलो बुँदा रहेको छ, येशु सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हेर्नेछौँ है। येशु सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हेर्नेछौँ। आउनुहोस् हामी हेरौँ। म पढ्छु आजको खण्डलाई। येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू परमेश्वर कोही पिता कहाँ आउन सक्दैन भन्नुभएको छ है। यहाँ हामी हेऱ्यौँ भने जब येशू यो खण्डलाई हेऱ्यौँ भने जब येशू कलवरी क्रुसमा टाँगिन अगाडिको घटना हो र उहाँले आफ्नो मृत्युको भविष्यवाणी गर्नुभएपछि येशूले आफ्ना चेलाहरू निराशामा नहुन् भनी सान्त्वना दिनुभएको थियो। र येशूले चेलाहरूलाई भन्नुहुन्छ, म तिमीहरूको निम्ति पिता कहाँ ठाउँ तयार पार्न जानेछु र म तिमीहरूलाई लिन आउनेछु र तिमीहरू मसँग रहनेछु, तिमी मसँग रहनेछौ र जहाँ म गइरहन्छु तिमीहरू त्यहाँ जाने बाटो चिन्नेछौ। जब 5 पदमा हामी हेऱ्यौँ भने थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी त जान्दैनौँ, तब उहाँले बाटो कसरी चिन्ने भनेर उनले प्रश्न गरेका छन्। अनि त्यसप्रति उहाँले के गर्नुहुन्छ भने उत्तर दिनुहुन्छ। पद 6 उत्तर दिनुहुन्छ, 6 14:6 पद उत्तर दिनुहुन्छ, 6 पदमा दिनुहुन्छ कि येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशूले 6 पदमा भन्नुहुन्छ, पिता कहाँ जाने बाटो म हुँ भन्नुभएको छ, अर्थात् स्वर्ग जाने बाटो म हुँ भन्नुभएको छ। येशू स्वर्ग जाने बाटो हुनुहुन्छ। यसै कारण उहाँ कारण किन भन्दा उहाँ सत्य परमेश्वर हुनुहुन्छ है। त्यसकारण हामीले मुख्य बुँदा विषयहरूको येशू स्वर्ग जाने बाटो हुनुहुन्छ, किन भन्दाखेरि उहाँ सत्य परमेश्वर हुनुहुन्छ है। त्यसकारण उहाँलाई हामी पछ्याउनु पर्छ, कारण किन भन्दा उहाँ येशू सत्य परमेश्वर हुनुहुन्छ। जब यहाँ हामी हेऱ्यौँ भने सत्यताको सामान्य अर्थलाई हेर्दैछौँ भने साँचो हुने गुण वा वास्तविकता हो। तर सत्यता परमेश्वरको गुण हो है। सत्यता परमेश्वरको गुण हो। यस सत्य अर्थ परमेश्वरमा प्रयोग गर्दा परमेश्वरको गुण पूर्ण त्रुटिरहित वा अछट वा खोटरहित हुनुहुन्छ भन्नु हो है। त्यसकारण परमेश्वर सत्य हुनुहुन्छ है। यूहन्ना 17:3 पदमा हेऱ्यौँ भने उहाँ सत्य परमेश्वर भनेर चलाइएको छ। तपाईँले थेसलोनिकी 1:9 पनि परमेश्वरलाई साँचो परमेश्वर भनेर प्रयोग गरेका छन्। अनि परमेश्वर मात्र साँचो र सत्य हुनुहुन्छ। जब संसारलाई हेर्दछौँ भने संसार सत्यताको विपरीत छन्, झुटो र असत्यताले भरिएका छन् र पापको कारणले संसार अन्धकारले भरिएको छन्। र त्यस्तो अन्धकार संसारमा येशू ज्योति र सत्य दिन आउनुभयो। हामीलाई यूहन्ना 8:12 भन्दछ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ र मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ है। त्यस कारणले गर्दाखेरि उहाँलाई पछ्याउनेहरूले हामीले सत्य पाउनेछौँ अनि सत्यता ज्योति पाउँदैछौँ है। त्यस कारणले गर्दाखेरि प्रिय विश्वासीहरू, यहाँ एउटा उदाहरणको लागि हामी हेर्छौँ भने जसरी एउटा उदाहरण, जसरी एउटा रातिको समयमा सबैलाई बत्तीको आवश्यकता पर्दछ है, किनभने अँध्यारोकोमा उज्यालो हुनको लागि बत्तीको आवश्यकता पर्दछ, किनभने यस्तै रातिमा बत्ती बिना केही गर्न सकिँदैन। यसैले यस संसारमा पनि सत्यता पाउन केवल येशूलेको आवश्यकता छ। येशू बिना यो संसारले सत्यता विहीन छन् र केवल सत्यता पाउन केवल येशूलाई हामी चिन्न आवश्यक छ। येशूलाई नै हामी विश्वास गर्न आवश्यक छ, किनभने येशू मात्र सत्य परमेश्वर हुनुहुन्छ।
त्यसैले हामीहरू पनि सत्यता पाएका मानिसहरू पनि सत्यता अनुसार हामी जिउनु पर्दछ, किनभने हामी हाम्रो जीवनबाट अरू मानिसहरूलाई पनि सत्यता देखाउने एउटा माध्यममा हामी बन्न सकौँ है। किनभने हामी सत्य अनुसार जब जिउँदछौँ तब हामी येशूलाई पछ्याएका हुन्छौँ, तब हामी येशूलाई पछ्याउँछौँ, हामी स्वर्गको बाटोमा हिँडिरहेका हुन्छौँ। यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी येशूलाई नै पछ्याउँ, कारण किनभने येशू स्वर्ग जाने बाटो हुनुहुन्छ। यदि प्रिय हो तपाईँले पनि स्वर्ग जान चाहनुहुन्छ भने येशूमाथि विश्वास गर्नुहोस्। हुन्छ, वचन प्राय सुनाइमा प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। आमेन।